नमस्ते। युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। आजको बसाइमा केही मुक्तकहरू लिएर उपस्थित भएको छु म। सर्जक हुनुहुन्छ पौडेल बिमुन्स मिस पोखराबाट। उहाँका पछिल्लो भिडियोमा मैले एउटा लघुकथा प्रेम शीर्षकमा प्रस्तुत गरेको थिएँ। आजको बसाइमा मैले उहाँका केही मुक्तकहरू उठाएको छु। भिडियो स्किप नगरेर अन्तसम्म हेरिदिनु होला। क्रिया प्रतिक्रिया दिन नबिर्सनुहोला। हेरे सुनेर र सरसल्लाह सुझाव पनि कमेन्ट बक्समा राखिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूमा म स्वागतम टक्र्याउन चाहन्छु। प्रस्तोता दङ्गाली तारा समर्पण। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानललाई माया गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी पनि थिच्नुहोला ताकि नयाँ नयाँ भिडियोहरू, साहित्यिक जानकारीहरू हजुरहरूमा सहजै पुगोस्, त्यसको नोटिफिकेसन र सबभन्दा पहिला हजुरले हेर्न सक्नुहुनेछ। म उहाँको मुक्तकतिर लाग्छु। ढिला नगरेर पौडेल बिमुन्स हुनुहुन्छ, बिमुन्स मिसका केही मुक्तकहरू छन्, श्रवण गरिदिनुहोला। जुगौँदेखि मायामा पर्खिरहेछु, जुगौँदेखि मायामा पर्खिरहेछु, सही सत्य छायामा पर्खिरहेछु। जुगौँदेखि मायामा पर्खिरहेछु, सही सत्य छायामा पर्खिरहेछु। सबै दाबी गर्छन् मनै सत्य भन्दै, सबै दाबी गर्छन् मनै सत्य भन्दै, खुसी दायाँ बायाँमा पर्खिरहेछु, खुसी दायाँ बायाँमा पर्खिरहेछु। धन्यवाद सुन्दर मुक्तकका लागि पौडेल बिमुन्स मिसलाई र उहाँको अर्को मुक्तक। उसैलाई मेरो बदन घात लाग्यो, उसैलाई मेरो बदन घात लाग्यो, अरूका झुटा खेल सही बात लाग्यो। उसैलाई मेरो बदन घात लाग्यो, अरूका झुटा खेल सही बात लाग्यो। ऊ सुन्दैन मेरा सही सत्य गाथा, ऊ सुन्दैन मेरा सही सत्य गाथा, पीडामा बेहोसी बने मात लाग्यो, पीडामा बेहोसी बने मात लाग्यो, मात लाग्यो। धन्यवाद सुन्दर मुक्तकका लागि फेरि पनि पौडेल बिमुन्स मिसलाई र उहाँको अर्को मुक्तक। चोरलाई सारा संसार चोर जस्तै लाग्छ, चोरलाई सारा संसार चोर जस्तै लाग्छ, कुनै राम्रो देख्नै हुन्न रातभरि जाग्छ। चोरलाई सारा संसार चोर जस्तै लाग्छ, कुनै राम्रो देख्नै हुन्न रातभरि जाग्छ। फलाक्दै हिँड्छ दुनियाँ सबै चोर हुन् भन्दै, फलाक्दै हिँड्छ दुनियाँ सबै चोर हुन् भन्दै, आफूले चोरेका सबै वस्तु लुकाएर राख्छ, आफूले चोरेका सबै वस्तु लुकाएर राख्छ। धन्यवाद सुन्दर मुक्तकका लागि। र आजको बसाइमा पौडेल बिमुन्स मिसको अन्तिम मुक्तक, चौथो मुक्तक, सरी दुईटा रहेछन् आज, माफी चाहन्छु, यो अर्को पनि छ। अहिले धरामा उसैको मुहाली, अहिले धरामा उसैको मुहाली, परिचय दियो हे कडा रोग फाली। अहिले धरामा उसैको मुहाली, परिचय दियो हे कडा रोग फाली, डराएर एक्लै बगाएर आँसु, डराएर एक्लै बगाएर आँसु, अंगालो सबैका परे आज खाली, अंगालो सबैका परे आज खाली, परे आज खाली। धन्यवाद सुन्दर मुक्तकका लागि पौडेल बिमुन्स हुनुहुन्छ र आजको बसाइमा उहाँको अन्तिम अनि पाँचौं मुक्तक। मुटु भित्र पस्ने कतै द्वार छैन, मुटु भित्र पस्ने कतै द्वार छैन, पसे फेरि छुट्ने लगातार छैन। मुटु भित्र पस्ने कतै द्वार छैन, पसे फेरि छुट्ने लगातार छैन। म प्यासी छु केवल सही भावनाको, म प्यासी छु केवल सही भावनाको, म प्यासी छु केवल सही भावनाको। कुनै घातमा लौ वफादार छैन, कुनै घातमा लौ वफादार छैन। अन्तिम मुक्तक फेरि दोहोर्याउन चाहे।
मुटुभित्र पस्ने कतै द्वार छैन, पसे फेरि छुट्ने लगातार छैन। म प्यासी छु केवल सही भावनाको, म प्यासी छु केवल सही भावनाको, कुनै घातमा लौ वफादार छैन, कुनै घातमा लौ वफादार छैन, वफादार छैन। धन्यवाद सुन्दर मुक्तकहरूका लागि। पौडेल बिमुन्स हुनुहुन्थ्यो पोखराबाट। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्, शुभकामना दिन चाहन्छु र अझ आगामी दिनहरूमा अझ राम्रा राम्रा उत्कृष्ट रचनाहरू पढ्न सुन्न हेर्न पाइयोस्। धेरै धेरै शुभकामना बधाई पनि दिन चाहन्छु। र यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति सहृदय आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। आज्ञा दिनुहोस्। हजुरहरूको हरपल सुखमय बितोस् र सोचेको आँटेको सबै पूर्ण होस्। यति बेला देश सन्तासमा छ यो महामारी बिमारी कोरोनाले। सजग रहनुहोला, सतर्क अपनाउनुहोला र सफा सुग्घर रहेर आफूलाई जोगाउनुहोला, आफ्ना आफन्तहरूलाई बचाउनुहोला। सबैमा जानकारीहरू सेयर गर्दै गर्नुहोला। आफूले जाने बुझेको र असहाय गरिब दुखीहरूलाई पनि सहयोग दिनुहोला, मद्दत गर्नुहोला। हवस् त, जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। जय साहित्य।